सुतिरहेको छ अहिले। कान्छो छोरा चाहिँ उठ्ने बेला भएको छैन। अब ठुलो छोरा ठाउँमा जान्छु म उनीहरूको भ्लगको लागि। पढेर बुकहरू छोडेको छ दुइटैले। उठ्नु पर्दैन? कति बजिसक्यो हेर त घडी। उठेर पढ्नु पर्दैन? उठ लु अब।
ल।
उठ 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 उठ, उठेर पढ अब। आज भ्लगमा चाहिँ मैले केटाहरूलाई ओछ्यानबाटै सुरु गरिदिएको मैले। उसको कोठा फाल्टै छ, यो चाहिँ ठुलो भइसकेको छ नि त, अनि त्यही भएर उसलाई कोठा फाल्टै चाहिन्छ। सानोलाई फेरि उठाउँछु यता म। कान्छा आयन, के भन्नु? गुड मर्निङ भन्नु? हँ, कि सेवा के भन्नु? लु सेवा के, खै सेवा के, छिटो न लु। निन्द्रा पुग्यो? लु लु, अब टोयलेट सोइलेट जाने, मुख धुने। म उठेको चाहिँ अघि अघि 1-1.5 घन्टा भइसक्यो। अनि ल ल है। ल छोराहरूको अब आजको
म त नेपाली लेखिरहेको छु।
पढ है पढ है पढ है, सुई कि सुई पढेको पढे गर्ने।
त्यहाँ होइन, यहाँ पनि होइन।
दाजुभाइको पढाइ चल्दैछ।
मान्छेबाट मान्छे चिना
दाइले आफै पढ्दै भाइलाई पनि सिकाउँदै गर्दै पढ्दैछ।
आखिर यही कुचलन बढ्दै गएर मैलाई दुवै झैँ मुग्ध भएर।
अनि दाजुभाइको घरमा चाहिँ आँपहरू पनि निकै नै ठुल्ठुलो भइसक्यो, राम्ररी नै फल्या छ।
यतापट्टि लगेर देखाउँछु है त म दाजुभाइको साथीहरूलाई। ल ऊ यहाँ माथि भित्रभित्र बाक्लो छ, तर एउटा एउटा देखिन्छ रहेछ भिडियोमा चाहिँ, तर बाक्लो छ, पोको त छ। एउटा हाँगा झरेको छ, त्यहाँ सानो छ भने, तर यहाँ चाहिँ यस्तो छ। दाजुभाइ भिडियोमा हेर्नुहोला, दाजुभाइ अफिसियल ब्लगमा। त्यसै गरेर अब यतापट्टि जाउँ है साथीहरू, नानी बाबुहरू चाहिने क्यारेकमा लिची। लिची चाहिँ लगभग लगभग पाक्नै लागे। सानो बोट हो, सानो बोट भए पनि तर फलाइ चाहिँ हान्नुपर्छ। सबै बोटहरू लत्रिरहेछ। अर्कोपट्टि लगेर देखाउँछु है म। ल यहाँ चाहिँ भुइँ छोयो, त्यही भएर तोक चाहिँ हालिदिएको। पढ्दैछ केटाहरू। कान्छा लु दादाले आगो फुकिसक्यो।
दे। भोक लाग्यो।
भोक लाग्यो? अब
कस्तो बिहान बिहानै भोक लाग्यो?
भोक लाग्यो भने सधैँ उठ्नु पाएको छैन, भोक लाग्यो भनेर हुन्छ। ल
खै यहाँ आगो फुकिछ कि?
ल आगो फुक्यो दादाले। ल अब तैँले चाहिँ उयो मसिनो दाउरा लिएर आइज ऊ त्यस्तो। अनि तरकारीहरू आइस, उयो लौका खानुपर्छ है।
हुन्छ।
लौका चाहिँ त्यो के भन्छ, गर्मीको समयमा चाहिँ एकदम राम्रो हुन्छ अरे। अब म यहाँनिर एउटा काम गर्छु।
माम पनि अहिले बसाइहाल्नु होइन?
अँ माम बस्छ।
ल भात बसाउनु पर्यो। मम्मी घरमा हुनुहुन्न नि त, त्यसैले आफै भात पनि पकाउनु पर्यो। खाना चाहिँ म पकाउँछु, तरकारी चाहिँ पापा पकाउनुहुन्छ। हात धुनु पर्यो।
पानी तताइ।
अँ दौरा ल्यायो? ए कति थोरै दिएको त,
थोरै नै थियो।
अलिक बटुलेर ल्याउनु पर्छ नि,
Green tea.
खै आच्छी त्यही हो ल्याएको, हिजो यहाँनिर छोपेर राखेको।
अलिक धेरै ल्याउनु पर्छ नि त। अनि
कस्तो कति पकाइस्?
एक भाँडा
पुग्दैन, अलिक आधा थप।
ल।
ल, यो लगाएपछि दाउरै त छैन।
दौराइ सकेर हौ।
त्यो झाडु लिएर आइज कान्छा।
झाडु।
यस्तो उठाउने, फुल उठाउने यहाँनिर।
यसरी लाउनु पर्छ नि, नभए कालो न कालो भइरहेको
किन सोध्नु पर्ने? काम छ चाहिँ काम पनि छैन, माम मात्रै खोजिन्छ।
उठ्ने बित्तिकै भोक लाग्यो भन्छ।
उठ्नु बित्तिकै भोक लाग्यो भनिन्छ लाज बिगर छोडे।
माम पनि बसाइयो। अब तरकारी लौका काटेर।
5, 4, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18,
आज चाहिँ म कुकम्यान, पापाले पकाउनुहुन्थ्यो, पापा चाहिँ काम परेकोले गर्दाखेरि पकाउनु भएन, त्यसैले मैले पकाएको। पापा चाहिँ भाइको कपाल काट्दै हुनुहुन्छ, त्यसैले भ्याउनु भएन, अनि मैले तरकारी पकाएको। यो चाङ चाहिँ राम्रो काट्नु, तरकारी राम्ररी पकाउनु पऱ्यो, मिठो भएन भने फेरि भरे स्कुल जाने बेलामा त्यत्तिकै कति छिटो भइहाल्छ। पकाउनु पऱ्यो भने त सबै झोल भएर पानी पनि खाइन्छ भाइ, झोल भन्छ सबै मसला। ए हस्, अहिले बाहिर चाहिँ पापाले कपाल काट्नु हुँदैछ भाइको, म देखाउँछु है। कपाल काट्नु हुँदैछ भाइको। स्कुलदेखि सूचना आएछ नि त कपाल काट्नुपर्छ भनेर। अनि
नत्रले कति अरे, कति माग्यो अरे कान्छा?
100।
100 रुपियाँ माग्यो अरे स्कुलमा, नत्र त अनि काटेन भने त अनि 100 रुपियाँ मागेपछि थाहा छ के गर्नुहुन्छ थाहा छ? त्यो 100 रुपियाँले चाहिँ हजमकोमा लगेर काटिदिनुहुन्छ क्या कपाल। थाहा छैन कान्छा?
आज ताक्लो पार ल होइन,
यता आएर गर्न, यतापट्टि हो, यहाँ काट्दै गरेको।
टाक्लो त भन्दैन।
डिजाइन खोज्छ नि त हो, डिजाइन खोज्छ
तालु पार, छिटो पलाउँदैन।
मान्छे, यत्रो छ डिजाइन खोज्छ। अलिक नहल्ली बसे कहाँ उता उता गएको यस्तो गर्न
दुईटा मुला पो हो त, दुईटा मुला।
मान्छे सानो भएकोले गर्दाखेरि दुईटा मुढा माथि बसिरहेछ।
एउटा त अघि लेख्यो, एउटा भर्खरै लेखेको मैले।
उता।
पर्दैन बजारतिर काट्नु।
कोही छ भने आउँदा हुन्छ मसँग काट्न।
डिजाइनदार जस्तो पनि अब स्टाइललाई
विद्यार्थीलाई चाहिँ डिजाइन काट्नु हुँदैन, तर फेरि सिम्पल हान्नुपर्छ।
काट्नु त स्टाइलिस्ट पनि काट्नुहुन्छ नि त।
काट्छु स्टाइलिस पनि यस्तो।
पापा कपाल काट्दै गर्नुहुन्छ, आयन टाउको थामिरहेको छ काट्नु।
त टाउकै थाम्दैन।
म चाहिँ तरकारी चलाउनु गएको। फेरि तरकारी हेर्नु पर्यो नि, तरकारी हेर्नु पर्यो नि। अब त्यो तरकारीमा नि पानी यत्तिकै हाल्छ है, पानी नै नहालिकन नि। मलाई चाहिँ राम्ररी चलाउनै आउँदैन यो, राम्ररी के गर्नु, जस्तो छ त्यस्तै चलायो भइगयो, उल्टिङ फुल्टिङको तरिकाले दिनुहुँदैछ। कुखुराको जल्ला चाहिँ यता राख्छौँ र त्यहाँबाट निकाल्ने ठुलोहरूलाई यहाँ पर लगेर राख्छु म। जल्लाहरू निकालेर चारो दिनु पर्यो। अब यो साह्रो उफ्रेको। यति भयो यिनीहरूलाई चारो भइरहेछ। अब ठुलोलाई चामल दिनु पर्यो। तरकारी पनि पाएको होला अब। आगो पनि मरिरहेछ। कस्तो भएको? पानी छ। लौकाको तरकारी पाएको। जस्तो छ तरकारी त्यस्तै छ। हुन्छ अब यसो गरेर। अनि सकिन आँटो कपाल काटेर। अनि तिमी त अनि खतरा पोजमा बसिरहेको छौ त। मुखबाट पानी निकाल्दै हाँस्दैछ क्या, कपाल काटेर खुसी भएको होला होइन? टाउको त सेतो रहेछ त भाइ तिम्रो। आज घाँटी गरेको छैन? ए अनि स्कुलमा चाहिँ कसले कपाल काटेर आउनु भन्नुभयो? मिसले कि सरले भन्नुभयो?
त्यो त के भन, बाल क्लबको।
बाल क्लबको कुन स्काउटको ड्रेस लाउनुहुन्छ?
होइन, त्यो अनि भनेको छ त।
अँ।
हो, त्यो बहिनी।
उसको बहिनीले भनेको? ए हेयर कट आज ब्लेडले टक्क पार्नुपर्छ कि आइनको?
नपार्ने।
फाइनल हुन आँटे आइनको।
I love you.
थोरै दाँत पनि अहिले त मिल्दै रहेछ है, न त बनाएको थिइनँ।
टाइटल।
कपालको रोज देखाएर होइन। अब चाहिँ कपाल काटेर फाइनल फाइनल हुन आँटे। गाई चाहिँ त्यो पनि यहीँ छ राइट साइडमै। तिम्रो त हेयरस्टाइल राम्रो राख्नु पनि मिल्दैन। आलुको बिउ, आलुको बिउ। सेम टु you भन्छ अहिले। I love you मा। आइनको त भुँडी कस्तो देखियो? भुँडी सिक्स प्याक पो छ कि आइनको त?
नचल भने यहाँ बिग्रिसके।
नलिकन आउँछ। आइनको हेयर स्टाइल चाहिँ खतरा छ, जतादेखि नै उत्रै देखिन्छ नि कपाल। अर्को हप्तैतिर लामो न लामो भइरहेको हुन्छ र। भर्छ नि। राजाको स्टाइलमा। भाइ, राम्रो हुनु ल कपाल काटेर। कपाल काटेको, कपाल काटेर खतम भयो आइनको। यो पनि अब आइन आउँछु होला नि। ल, म चाहिँ अन गर्नुभएको है। केबल काट्छ। अन गरेको मैले। यहाँदेखि तल चाहिँ टक्क राम्रो दिन्छ माथिबाट सबै। लिचीको बोटमा पनि लिची लिची सबैजनाले खाइसक्यो होला नि त, माथि माथि टुक्रेको चाहिँ। आयन हेर। ल ल नु। आयन चाहिँ कपाल काटेर मस्त आउँदैछ है। छैन, भात पनि पाक्यो, तरकारी पनि पाक्यो, अब के गर्ने बाँकी? खानु मात्रै बाँकी छ। पारा हान्नु आउँदैछ। यता मैले भात पनि पकाइसकेँ, काम सक्यो। कुखुरालाई पनि चारो पानी गरिसकेको। मान्छे नुहाइसकेर माथि गइसक्यो। अब पुरा यसको नकै भिडियो गरिदियो भनेको त मानेन नि त, त्यसैले गरिनँ। हेलो साथीहरू, आजको भिडियो चाहिँ यस्तै रह्यो होइन। र आज बनाएको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्टमा भन्नुहोला र कहाँबाट हेर्दै हुनुहुन्छ होइन। र हाम्रो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुहोला। आएन